नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू यस भिडियोमा समावेश गरिएका छन्। कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो चाहिँ लोकसेवा, शिक्षक सेवा आयोग र नेपालको भूगोल समेटिएका जुनसुकै प्रतिस्पर्धात्मक परीक्षाका लागि बनाइएको हो। सो ढिला नगरेर भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, कोशीटप्पु सिमसार क्षेत्र रामसार सूचीमा कहिले सूचीकृत भयो भनेर हामीलाई क्वेसन गरिएको छ। के भनिएको छ? कोशीटप्पु सिमसार क्षेत्र रामसार सूचीमा कहिले सूचीकृत भयो भनेर हामीलाई क्वेसन गरिएको छ। र हाम्रो अप्सनहरूमा के के छ त? 1950 डिसेम्बर 17, 1970 डिसेम्बर 17, 1987 डिसेम्बर 17, 1985 डिसेम्बर 17 रहेको छ। सो यसमा चाहिँ करेक्ट आन्सर को होला है, कुन अप्सन होला भनेर तपाईँले गेस गर्नुपर्नेछ। त्यसपछि चाहिँ मैले यसको आन्सर भन्नेछु है त। सो यसको आन्सर के होला त? एकदमै सही भन्नुभएको छ, 1987 डिसेम्बर 17 मा चाहिँ हाम्रो कोशीटप्पु सिमसार क्षेत्र रामसार सूचीमा सूचीकृत भएको थियो। ल, म प्रश्न नम्बर 2 मा गएँ। नेपालका कतिवटा सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भएका छन् भनेर हामीलाई क्वेसन गरिएको छ है। र हाम्रो अप्सनमा के के छ त? 10 है, 12 है, 14 र हाम्रो 15 रहेको छ है। र यसभन्दा अगाडि मैले पार्ट 1 पनि बनाएको छु। सो पार्ट 1 पनि हेर्नु होला है, पार्ट 2 पनि, यो चाहिँ पार्ट 2 हो है त। ल, हाम्रो नेपालमा कतिवटा सिमसार क्षेत्रहरू चाहिँ रामसार सूचीमा सूचीकृत भएका छन् भनेर हामीलाई क्वेसन सोधिएको छ है। सो तपाईँले ट्राई गर्नुपर्ने छ एकचोटि, त्यसपछि मैले यसको आन्सर भन्नेछु है त। ल, यसको आन्सर के होला त? ल, एकदम सही भन्नुभएको छ, 10वटा सिमसार क्षेत्र चाहिँ हाम्रो रामसार सूचीमा सूचीकृत भएका छन् है त। ल, हामी प्रश्न नम्बर 3 मा जान्छौँ। सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भयो भनेर हामीलाई क्वेसन गरिएको छ। हेर्नुहोस् त, सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भयो भनेर हामीलाई क्वेसन गरिएको छ। र हाम्रो अप्सनहरूमा के के छ त? सन् 1979 छ, सन् 1984 छ, सन् 1997 छ र हाम्रो सन् 1995 रहेको छ है। ल, एकचोटि तपाईँले ट्राई गर्नु पर्यो यसको है। ल, यसको ट्राई गर्नु पर्यो। ल, यसको सही आन्सर के होला त? ल, एकदमै सही भन्नुभएको छ, सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले हो त? 1979 हो हैन। ल, म चौथो नम्बरमा गएँ। चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भयो भनेर हामीलाई क्वेसन गरिएको छ है। चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भयो भनेर हामीलाई क्वेसन गरिएको छ। र हाम्रो अप्सनहरूमा के के छ त? सन् 1979, सन् 1984, सन् 1997 र हाम्रो सन् 1995 रहेको छ है। ल, यस भिडियोमा चाहिँ मैले 50वटा क्वेसन समावेश गरेको छु नेपालको भूगोल सम्बन्धी एकदमै महत्त्वपूर्ण। सो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने योभन्दा पछि पनि पार्ट 3, पार्ट 4 पनि आउनेछ, तपाईँले माया देखाउनु भयो भने। ल, चौथो नम्बरको आन्सर के होला त? ल, एकदमै सही भन्नुभएको छ, चितवन राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो? एकदम सही, सन् 1984 है। ल, म पाँचौँ नम्बरमा गएँ। लुम्बिनी विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भयो भनेर हामीलाई क्वेसन गरिएको छ है। लुम्बिनी विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भयो भनेर हामीलाई क्वेसन गरिएको छ। र हाम्रो अप्सनहरू के के छ त? सन् 1979 छ है, त्यसरी नै सन् 1984 छ है, सन् 1997 छ र हाम्रो सन् 1995 रहेको छ है। ल, लुम्बिनी विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भयो भनेर हामीलाई क्वेसन गरेको छ हैन। ल, तपाईँले ट्राई गर्नु पर्यो, त्यसपछि म यसको आन्सर भन्नेछु है। ल, 5 नम्बरको क्वेसनको आन्सर के होला हेर्नुहोस् त एकचोटि। लुम्बिनी विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भएको थियो? ल, तपाईँले एकदम सही भन्नुभएको छ, यसको सही आन्सर के हो त हाम्रो? सन् 1997 है। ल, म छैटौँ नम्बर प्रश्नमा गएँ। नेपालका कतिवटा सांस्कृतिक क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ भनेर हामीलाई क्वेसन गरिएको छ। के भनेको छ? नेपालका कतिवटा सांस्कृतिक क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ भनेर हामीलाई क्वेसन गरिएको छ। र हाम्रो अप्सनहरू के के छ त? 5वटा, 10वटा, 15वटा र हाम्रो 12वटा दिएको छ है। नेपालका कतिवटा सांस्कृतिक क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ भनेर हामीलाई क्वेसन गरिएको छ। हेर्नुहोस् त। ल, एकदम सही भन्नुभएको छ, यसको सही आन्सर के होला त? 10वटा है। 10वटा सांस्कृतिक क्षेत्रलाई चाहिँ हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ हैन, युनेस्कोमा हैन। ल, सातौँ नम्बरमा गएँ है म। नेपालले भारतका कतिवटा प्रान्तलाई छोएको छ भनेको छ है। के भनेको छ? नेपालले भारतका कतिवटा प्रान्तलाई छोएको छ भनेर हामीलाई क्वेसन गरिएको छ। र हाम्रो अप्सनहरूमा के के छ? 10वटा हो कि है, 2वटा हो कि, 5वटा हो कि, हाम्रो 6वटा हो है। नेपालले भारतका कतिवटा प्रान्तलाई अथवा स्टेट भन्छौँ नि हामीले, प्रदेश भन्छौँ नि, हो, नेपालले भारतका कतिवटा प्रदेशलाई छोएको छ भनेर भन्दा नि हुन्छ है। ल, यसको सही आन्सर के होला त?
ल एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर के हो त हाम्रो 5वटा है। पाँचवटा के के होलान् तपाईँलाई थाहा छ किन है? कमेन्ट गर्नु पर्यो। उहाँलाई चाहिँ मैले हार्ट लाइक दिनेछु है। कमेन्ट जसले चाहिँ सही भन्नुहुन्छ उहाँलाई चाहिँ मैले हार्ट लाइक दिनेछु है। ल म आठौँ नम्बर प्रश्नमा गएँ। नेपालको कुल क्षेत्रफल कति रहेको छ है? एकदमै सजिलो क्वेसन पनि हो, तर यसमा वर्ग माइलमा है, वर्ग माइलमा है। मैले यसमा माइल मात्र लेखेको छु, वर्ग माइल हो है, स्क्वायरमा नापिन्छ नि त होइन। ल नेपालको कुल क्षेत्रफल कति रहेको छ है? 56,827 हो कि है, 55,827 वर्ग माइल हो कि है, 54,827 हो कि हाम्रो 5500 वर्ग माइल हो है। ल नेपालको कुल क्षेत्रफल कति छ भन्नुहोस् त? एरियामा त हाम्रो यो किलोमिटरमा त हामीलाई थाहा छ, तर हाम्रो क्षेत्रफल चाहिँ हाम्रो माइलमा सोध्यो भने चाहिँ कति हुन्छ होला है? ल यसको सही आन्सर के होला त? एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर के हो त? 56,827 वर्ग माइल हो है। 56,827 वर्ग माइल रहेछ है। ल म 9 नम्बर प्रश्नमा गएँ। नेपालको कति डिग्री अक्षांशमा अवस्थित छ है? नेपाल कतिदेखि कति डिग्री अक्षांशमा अवस्थित छ भनेर हामीलाई क्वेसन सोधिएको छ है। ल अप्सनमा पढेँ मैले एकचोटि। 22 डिग्री 25 मिनटदेखि 26 डिग्री 26 मिनटसम्म हो कि है, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 30 मिनटसम्म हो कि है, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म हो कि है, 26 डिग्री 26 मिनटदेखि 30 डिग्री 23 मिनटसम्म हो कि है। ल कुन चाहिँ अप्सन करेक्ट होला तपाईँले एकचोटि गेस गर्नु पर्यो, त्यसपछि मैले यसको आन्सर भन्नेछु है। ल यसको आन्सर के होला त? ल एकदमै सही भन्नुभएको छ। यसको आन्सर के होला हाम्रो? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म है। 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म चाहिँ हाम्रो नेपालको अक्षांश चाहिँ अवस्थित छ है। नेपाल कुन अक्षांशमा अवस्थित छ त? उत्तरी अक्षांशमा होइन। ल 10 नम्बरमा गएँ म। नेपाल भारतभन्दा कति गुणा सानो छ है? नेपाल त भारतभन्दा सानो छ, तर कति गुणा सानो छ भनेर क्वेसन पनि सोध्न सक्छ है। 10 गुणा हो कि है, 22 गुणा हो कि है, 20 गुणा हो कि हाम्रो 30 गुणा हो है। नेपाल भारतभन्दा कति गुणा सानो छ है? एकचोटि तपाईँले कमेन्ट गर्नु पर्यो, यो त सजिलो क्वेसन पनि हो नि त होइन र। ल यसको सही आन्सर के हो त? एकदमै सही भन्नुभएको छ, नेपाल 22 गुणा सानो छ है, भारतभन्दा 22 गुणा सानो छ है। ल म 11 नम्बरमा गएँ। नेपाल कति डिग्री देशान्तरमा अवस्थित छ है? नेपाल कति डिग्री देशान्तरमा अवस्थित छ भनेर हामीलाई क्वेसन गरिएको छ है। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म हो कि है, 80 डिग्री 4 मिनटदेखि 80 डिग्री 12 मिनटसम्म हो कि है, 88 डिग्री 12 मिनटदेखि 88 डिग्री 30 मिनटसम्म हो कि है, 22 डिग्री 27 मिनटदेखि 26 डिग्री 30 मिनटसम्म हो है। नेपालको देशान्तर सोधिएको छ है, अक्षांश र देशान्तरमा नझुकिनु होला है। अक्षांश भनेको कस्तो हुन्छ? यो पृथ्वी भयो है, यो पृथ्वी भयो भने चाहिँ हाम्रो माथितिर लाइन है, यो जुन चाहिँ हाम्रो क्षितिजीय लाइन भन्छन् क्या, होरिजेन्टल लाइनलाई चाहिँ हामीले के भन्छौँ? अक्षांश भन्छौँ। र हाम्रो भर्टिकल लाइन अथवा लम्बवत लाइनलाई चाहिँ हामीले के भन्छौँ? देशान्तर भन्छौँ है। यस्तोलाई चाहिँ देशान्तर, यस्तो सिधा भयो भने के भयो? अक्षांश, र हाम्रो यता ठाडो भयो भने चाहिँ देशान्तर भन्नु बुझ्नु पर्यो है। त्यसरी पनि बुझ्दा हुन्छ है। नेपाल चाहिँ कति डिग्री देशान्तरमा अवस्थित छ भनेर हामीलाई क्वेसन गरिएको छ है। ल भन्नुहोस् त, एकदमै सही भन्नुभएको छ, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म है। हाम्रो अप्सन ए चाहिँ करेक्ट हुन्छ है। ल देशान्तर र अक्षांशको कन्सेप्ट पनि बुझ्नुभयो होला। 12 नम्बरमा रहेको छ नेपालको पूर्व पश्चिम सरदर लम्बाइ है। नेपालको पूर्व पश्चिम सरदर लम्बाइ कति रहेको छ भनेर हामीलाई क्वेसन गरिएको छ। र हाम्रो अप्सनहरूमा हेरौँ त, 800 किलोमिटर हो कि है, 885 किलोमिटर हो कि, 900 किलोमिटर हो कि, 985 किलोमिटर हो है। नेपालको पूर्व पश्चिम चाहिँ सरदर लम्बाइ कति रहेको छ भनेर हामीलाई क्वेसन गरिएको छ, हेर्नुहोस् त। ल यसको सही आन्सर के होला त? ल एकदमै सही भन्नुभएको छ, यसको सही आन्सर के हो त? 885 किलोमिटर है। सजिलो क्वेसन पनि हो नि होइन रे। ल म 13 नम्बरमा गएँ। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति रहेको छ है? नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति रहेको छ? 193 किलोमिटर हो कि, 145 किलोमिटर हो कि, 241 किलोमिटर हो कि, 245 किलोमिटर है। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति रहेको छ है? सरदर भनेर सोधेको छैन, अधिकतम भनेर सोधेको छ है। अधिकतम र न्यूनतम भन्ने नि हुन्छ है। ल यसको सही आन्सर के होला त? ल एकदमै सही भन्नुभएको छ, यसको सही आन्सर के होला त? ल 241 किलोमिटर है। 241 किलोमिटर चाहिँ के रहेछ? अधिकतम लम्बाइ है। उत्तर दक्षिण चाहिँ अधिकतम लम्बाइ कति रहेछ? 241 किलोमिटर है। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ भनेर हामीलाई क्वेसन गरेको छ। 14 नम्बरमा के भनेको छ? नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ भनेर हामीलाई सोधिएको छ। 1236 किलोमिटर हो कि है, 1690 किलोमिटर हो कि है, 2926 किलोमिटर हो कि हाम्रो 550 किलोमिटर हो है। मैले माथिको एउटा भनिदिएँ। 193 भनेको चाहिँ सरदर हो है। 241 भनेको म्याक्सिमम अथवा सबभन्दा धेरै अधिकतम भयो है। न्यूनतम भन्यो भने चाहिँ हामीले 145 भन्नु पऱ्यो है। न्यूनतम 145 किलोमिटर छ है। ल म 14 नम्बरमा भने नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना है। अन्तर्राष्ट्रिय सिमाना भनेको हाम्रो देशले चाहिँ अन्य देशलाई छोएको सिमाना है, कति रहेको छ है टोटल। हाम्रो देशले त दुईवटा देशलाई मात्रै छुन्छ होइन, चाइना र इन्डियालाई है। त्यसको चाहिँ टोटल लम्बाइ कति रहेको छ भनेर हामीलाई सोधेको छ है। 1236 हो कि 1690 हो कि 2926 हो कि 550 किलोमिटर हो है। ल एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर के होला त? 2926 है। 2926 किलोमिटर हाम्रो के रहेछ टोटल अन्तर्राष्ट्रिय सिमाना रहेछ। र त्यसमध्ये पनि 1690 छ नि यो चाहिँ भारतलाई छोएको सिमाना है। 1690 चाहिँ भारतलाई छोएको सिमाना, अन्तर्राष्ट्रिय सिमाना है। र हाम्रो यो चाहिँ 1236 छ नि, यो 1236 भनेको चाहिँ यो चाइना अथवा चीनलाई छोएको चाहिँ सिमाना हो है। ल म 15 नम्बरमा गएँ। नेपाल र बङ्गलादेश बीचको निकटतम दूरी कति रहेको छ है। नेपाल र बङ्गलादेश बीचको निकटतम दूरी अथवा सबैभन्दा कम दूरी कति रहेको छ भनेर सोधेको हो कि है। ल ए नम्बर अप्सनमा के छ हाम्रो? 25 किलोमिटर हो कि है, त्यसरी नै 27 किलोमिटर हो कि है, 8 किलोमिटर हो कि हाम्रो 16 किलोमिटर हो है। नेपाल र बङ्गलादेश बीचको निकटतम दूरी कति रहेको छ भनेर हामीलाई क्वेसन गरेको छ है। 25, 27, 8 र हामीलाई 16 किलोमिटर अप्सनमा दिएको छ है। ल यसको सही आन्सर के होला एकचोटि गेस गर्नुहोस् त। ल एकचोटि तपाईँले कमेन्ट पनि गर्नु पऱ्यो है। कमेन्ट गर्दै तपाईँले भिडियो हेर्दै गर्दाखेरि चाहिँ तपाईँले धेरै आउँछ के, यसरी हेर्दाखेरि चाहिँ मैले यो कमेन्ट गरेको थिएँ भनेर पनि थाहा हुन्छ नि त, याद हुन्छ, त्यसरी चाहिँ याद हुने कुरा हो है। ल 15 नम्बरको एकदमै सही भन्नुभएको छ 27 किलोमिटर है। 27 किलोमिटर नेपाल र बङ्गलादेशको निकटतम दूरी अथवा न्यूनतम दूरी भनेर सोध्यो भने 27 किलोमिटर भन्नु पर्यो है। ल 16 नम्बरमा गएँ म। नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो है। नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो भनेर हामीलाई क्वेसन सोधिएको छ है। प्रमाणिक समय भनेको चाहिँ हाम्रो हरेक देशमा चाहिँ एउटा कुनै हिमाललाई अथवा जेलाई पनि मान्न सकियो होइन, एउटा हिमाललाई चाहिँ हाम्रो देशले चाहिँ हिमाललाई मानेको छ। हिमाललाई चाहिँ आफ्नो टाइम चाहिँ यसलाई सेट गर्ने है, यो यसमा जति टाइम हुन्छ नेपालभरि त्यति नै टाइम हुनु पर्यो भनेर के, नभए त झापामा एउटा टाइम, हुम्लामा एउटा टाइम भयो भने त भएन नि त, एउटा देशमा चाहिँ एउटै टाइम होस् भनेर चाहिँ यो प्रमाणिक समय गरिन्छ। हामीले चाहिँ गौरीशङ्करलाई मानेछौँ होइन। सो यसरी चाहिँ प्रमाणिक समय भनेको चाहिँ एउटा देशको चाहिँ एउटा सिमानामा जति है, एउटा ठाउँमा चाहिँ जति समय हुन्छ त्यो देशभरि चाहिँ लागू गर्ने यस्तो सिस्टमलाई चाहिँ हामीले प्रमाणिक समय भन्छौँ है। ल हाम्रो यो चाहिँ कहिलेदेखि लागू भएको थियो भनेर हामीलाई सोधेको छ है। विक्रमसम्म 2040 वैशाख 1 गते हो कि है, विक्रमसम्म 2042 वैशाख 1 गते हो कि, विक्रमसम्म 2055 असार 5 गते हो कि, विक्रमसम्म 2070 असार 5 गते हो है। यो कन्सेप्ट पनि बुझ्नुपर्छ कि है, कन्सेप्ट बुझेर पढ्दाखेरि अलिकति राम्रो हुन्छ है। मैले चाहिँ यो पढाउँदाखेरि है, फिजिकल्ली पढाउँदाखेरि चाहिँ मैले अलिकति कन्सेप्ट वाइज है सबै अलिकति एक्सप्लेन गरेर भन्ने हुन्छ नि त। सो त्यसमा चाहिँ अलिकति एक्सप्लेन गरेर भन्ने गरेको छु। यसमा चाहिँ भिडियो छोटो हुन्छ भनेर मैले खासै एक्सप्लेन गर्दैन है। कतिले चाहिँ भनिराख्नु भएको थियो यसको बारेमा अलिकति एक्स्ट्रा भन्नुहोस् भनेर म अलिअलि भन्न ट्राई गर्छु है। नेपालको प्रमाणिक समय कति रहेको छ है, कहिलेदेखि लागू भएको भनेर हामीलाई सोधेको छ है। ल यसको सही आन्सर के हो त? ल एकदम सही भन्नुभएको छ 2042 वैशाख 1 गते है। यो चाहिँ अलिकति इङ्गेजमेन्ट राम्रो होस् है, तपाईँले पनि जान्नुहोस् है, कतिले चाहिँ कति सामान्य कुरा पनि जान्नुभएको हुन्न, त्यसैले चाहिँ मैले यस्तो अलिकति लम्बाएर है सजिलो बनाउने तरिकाले भिडियो बनाउन ट्राई गर्छु कि है। ल 17 नम्बरमा हामी हेरौँ, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी बनाएको छ है। नेपालको मैले भर्खर पनि भने नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी बनाएको छ भनेको छ हामीलाई। अन्नपूर्ण हो कि माछापुच्छ्रे हो कि गौरीशङ्कर हो कि सगरमाथा है। यो चाहिँ तपाईँले थाहा पाइसक्नुभयो होला, मैले अलि अगाडि पनि भनेको थिएँ। यो चाहिँ हाम्रो गौरीशङ्कर है। गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको प्रमाणिक समय चाहिँ सेट गरिएको छ अथवा तोकिएको छ है। त्यसमा गौरीशङ्कर हिमालमा चाहिँ जति टाइम हुन्छ त्यति चाहिँ सबै ठाउँमा टाइम हुनु पर्यो नेपालभरि है, त्यही टाइम हुनु पर्यो भनेर भनेको है। ल 18 नम्बरमा गएँ म। नेपालदेखि समुद्र सतहसम्मको न्यूनतम दूरी कति रहेको छ है। न्यूनतम दूरी सोधेको छ, नेपालदेखि समुद्र सतहसम्मको न्यूनतम दूरी कति रहेको छ है। 1125 किलोमिटर हो कि है, 1127 किलोमिटर हो कि, 1130 किलोमिटर हो कि हाम्रो 700 किलोमिटर हो है। नेपालदेखि समुद्र सतहसम्मको न्यूनतम दूरी भनेर हामीलाई सोधेको छ है। ल 18 नम्बरको आन्सर भन्नुहोस्, एकचोटि गेस गर्नुहोस् है। ल एकदम सही भन्नुभएको छ, 1127 है। 1127 किलोमिटर हाम्रो समुद्र सतहसम्मको दूरी हो। र माइलमा सोध्यो भने चाहिँ 700 लेख्नु पऱ्यो है, माइलमा सोध्यो भने 700 लेख्नु पऱ्यो। ल म 19 नम्बरमा गएँ। नेपालबाट सबैभन्दा नजिकमा रहेको महासागर कुन हो है। के भनेको छ हामीलाई, नेपालबाट सबैभन्दा नजिकमा रहेको महासागर कुन हो भनेर हामीलाई क्वेसन गरेको छ। र हाम्रो अप्सनहरूमा हेरौँ, बङ्गालको खाडी हो कि है, हिन्द महासागर हो कि है, मेडिटेरियन सी हो कि हाम्रो प्रशान्त महासागर हो है। एकचोटि कमेन्ट गर्नु पर्यो, तपाईँले एकचोटि गेस गर्नु पर्यो। नेपालबाट सबैभन्दा नजिकमा रहेको महासागर कुन हो है? महासागर भनेर सोधेको छ है, खाडी अथवा कुनै समुद्र सतह भनेर सोधेको छैन है। महासागर भन्नु र यो समुद्रहरू अथवा समुद्री सतह भन्नु धेरै फरक हो है। महासागर 5वटा छ है हाम्रो। ल एकचोटि भन्नु पर्यो। ल एकदम सही भन्नुभएको छ, हिन्द महासागर है। हिन्द महासागरभित्र पर्ने हो है। बङ्गालको खाडी भनेको हिन्द महासागरभित्र पर्ने हो है। यो महासागर होइन नि त, त्यसरी चाहिँ यो रङ भएको, अरू त हामीलाई रङ छ भन्ने थाहा नै छ है। ल म 20 नम्बरमा गएँ। नेपालको सबैभन्दा उत्तरी बिन्दुसम्म पुगेको स्थान कुन हो है? नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन हो भनेर सोधेको है। ल याङलाङ भन्ज्याङ हो कि है, चाङ्ला भन्ज्याङ हो कि है, छटाङ भन्ज्याङ हो कि हाम्रो चाङचुङ्गी भन्ज्याङ हो है। नेपालको उत्तरी भूभाग है, नेपालको उत्तरी भागसम्म पुगेको भन्ज्याङ अथवा उत्तरी भागसम्म पुगेको स्थान कुन हो भनेर सोध्यो भने चाहिँ हामीले के भन्नु पर्यो? एकछिन तपाईँले गेस गर्नु पर्यो। ल यसको सही आन्सर के होला त? एकदमै सही भन्नुभएको छ, एकदमै प्रख्यात भन्ज्याङ चाङ्ला भन्ज्याङ है। चाङ्ला भन्ज्याङ चाहिँ नेपालको उत्तरी सिमानामा पर्ने भन्ज्याङ हो है। ल म 21 नम्बरमा गएँ। नेपालमा कुन हिमालबाट पर्वतारोहण सुरु भएको हो है? नेपालमा कुन हिमालबाट पर्वतारोहण सुरु भएको हो भनेर हामीलाई क्वेसन गरेको छ। सगरमाथाबाट हो कि है, सोयुबाट हो कि है, अन्नपूर्णबाट हो कि र हाम्रो धौलागिरीबाट हो है। यो चाहिँ सबै 8000 मिटरभन्दा अग्ला हिमालहरू हुन् होइन। नेपालमा कुन हिमालबाट पर्वतारोहण सुरु भएको हो भनेर हामीलाई सोधेको छ है। एकचोटि कमेन्ट गर्नु पर्यो है। ल यसको सही आन्सर के होला त? ल एकदम सही भन्नुभएको छ, अन्नपूर्ण है। अन्नपूर्ण हिमाल चाहिँ सबैभन्दा हाम्रो नेपालमा रहेको 8000 मिटरभन्दा सबैभन्दा सानो हिमाल होइन। यसको उचाइ कति छ त? कति छ? एकचोटि कमेन्ट गर्नु पऱ्यो है। यसको उचाइ कति छ? ल यसको उचाइ कति छ? 8091 हो। ल तपाईँले भेरिफाई गर्नु पऱ्यो है। ल 22 नम्बरमा महाभारत पर्वतको सर्वोच्च शिखर कुन हो है? महाभारत पर्वतको सर्वोच्च शिखर कुन हो भनेर हामीलाई 22 नम्बरमा सोधेको छ है। गार्बा हो कि है, सैलुङ हो कि जिरी हो कि हाम्रो खलङ्गा हो है। महाभारत पर्वतको सर्वोच्च शिखर है। महाभारत चुरेको छुट्टै हुन्छ होइन। ल यसको कमेन्ट गर्नुहोस् त। ल यसको सही आन्सर के होला? ल एकदम सही भन्नुभएको छ। महाभारतको सोध्यो भने चाहिँ हाम्रो सैलुङ भन्नु पर्यो है। चुरे पर्वतको सोध्यो भने के हुन्छ भनेर हामीले 23 नम्बरमा हेर्नेछौँ है। ल चुरे पर्वतको सर्वोच्च शिखर कुन हो? हेर्नुहोस् त, महाभारतको हामीलाई के थाहा भयो? सैलुङ हो भन्ने कन्फर्म थाहा भइसक्यो होइन। सैलुङ दोलखामा पर्छ है, नझुकिनु पर्यो। अब चुरे पर्वतको सर्वोच्च शिखर कुन हो भनेर हामीलाई सोध्यो फेरि। अब महाभारतको त हाम्रो सैलुङ हो, अब यो चाहिँ हुँदै भएन है, यो चाहिँ हुँदै भएन है, किनभने यो चाहिँ महाभारतको। जिरी हो कि है, गारवा हो कि हाम्रो रुम्जाटार हो है। कुन चाहिँ सर्वोच्च शिखर हो है? चुरे पर्वतको है। ल यसको सही आन्सर के हो त? ल कमेन्ट गर्नु पर्यो। ल एकदमै सही भन्नुभएको छ, गारवा है, गारवा हो। यो चाहिँ गारवा भनेको चाहिँ कहाँ पर्छ भन्नुहुन्छ भने कैलाली जिल्लामा पर्छ है। ल म 24 नम्बरमा गएँ। फेवातालको बिचमा अवस्थित मन्दिरको नाम के हो भनेर हामीलाई क्वेसन गरेको छ। फेरि पढेँ मैले, फेवातालको बिचमा अवस्थित मन्दिरको नाम के हो भनेर हामीलाई क्वेसन गरेको छ। र हाम्रो अप्सनहरूमा के के छ त? छिन्नमस्ता हो कि है, मुक्तिनाथ मन्दिर हो कि है, तालबराही मन्दिर हो कि हाम्रो स्वस्थानी मन्दिर हो है। फेवातालको बिचमा अवस्थित मन्दिरको नाम के हो भनेर हामीलाई क्वेसन गरिएको छ है। ल यसको सही आन्सर के होला त? ल एकदमै सही भन्नुभएको छ, फेवातालको बिचमा अवस्थित मन्दिरको नाम चाहिँ हाम्रो तालबराही मन्दिर हो है। तालबराही मन्दिर चाहिँ हाम्रो फेवातालको बिचमा अवस्थित छ। र तपाईँले एउटा के कमेन्ट गर्नु पर्यो भन्नुहुन्छ भने नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मन्दिरको नाम के हो भनेर कमेन्ट गर्नु पर्यो है। नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मन्दिरको नाम है। ल म 25 नम्बरमा गएँ। नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन् है? नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन् भनेर हामीलाई सोधेको छ है। 30वटा हो कि 30 प्रकारका हो कि है, प्रजाति है, प्रजाति भनेर पनि सोध्न सक्छ, कहिले प्रकार भनेर सोध्न सक्छ है। 30 हो कि 31 हो कि 32 हो कि हाम्रो 33 प्रजातिका हुन् अथवा प्रकारका हुन् है। ल कुन चाहिँ होला है? एकछिन तपाईँले कमेन्ट गर्नु पर्यो है यसको लागि। ल एकदम सही भन्नुभएको छ। यसको सही आन्सर के हो त? 32 प्रकारका है, 32 प्रकारका लालीगुराँस पाइन्छन् नेपालमा है। ल म 26 नम्बरमा गएँ। एक सिङ्गे गैँडाका लागि नेपालको कुन राष्ट्रिय निकुञ्ज प्रख्यात रहेको छ है? एक सिङ्गे गैँडाको लागि नेपालमा प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो है? चितवन राष्ट्रिय निकुञ्ज हो कि है, बर्दिया राष्ट्रिय निकुञ्ज हो कि है, बाँके राष्ट्रिय निकुञ्ज हो कि हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्ज है। एक सिङ्गे गैँडाको लागि। ल एकचोटि कमेन्ट गर्नु पर्यो, यसको लागि मैले कमेन्ट हेर्न चाहेँ। ल तपाईँले एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर के छ? ल एकदम सही भन्नुभएको छ, चितवन राष्ट्रिय निकुञ्ज है। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो एक सिङ्गे गैँडाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज हो है। ल 27 नम्बरमा गएँ। नेपालका कतिवटा जिल्लालाई भित्री मधेसको रूपमा चिनिन्छ है? नेपालका कतिवटा जिल्लालाई भित्री मधेसका रूपमा चिनिन्छ? यो चाहिँ तपाईँले फर्मुला पनि थाहा हुनुपर्ने हो। 18 हो कि 7 हो कि है, 9 हो कि 3वटा जिल्ला है। कतिवटा जिल्ला छन् भित्री मधेसमा? कतिवटा जिल्ला छन् भन्नुहोस् त? ल एकदम सही भन्नुभएको छ, भित्री मधेसमा हाम्रो 7वटा जिल्ला छ हैन, 7वटा जिल्ला छन् है। तपाईँ यसको पूर्वमा कुन छ, पश्चिममा कुन छ भनेर पनि थाहा पाउनुपर्छ है। ल 28 नम्बरमा गएँ म। नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो है? नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो भनेर हामीलाई सोधेको छ। बङ्गाल हो कि है, कोलकाता हो कि, न्यू दिल्ली हो कि, उडिसा हो है? उडिसा है। नेपालबाट सबैभन्दा नजिकमा रहेको बन्दरगाह कुन हो भनेर सोधेको छ है। बन्दरगाह भनेको चाहिँ पोर्ट हो है। सामानहरू जुन चाहिँ हामीले देखिरहेको हुन्छौँ नि त, पोर्टमा चाहिँ नेपालले सामान त्यहाँ अरू देशबाट ल्याउँदाखेरि चाहिँ त्यसमा राख्ने है, समुद्रबाट आउँदाखेरि चाहिँ ओसार पसार गरिन्छ नि, त्यस्तो ठाउँलाई चाहिँ हामीले चाहिँ पोर्ट अथवा बन्दरगाह भनेर पनि चिन्छौँ है। नेपालको चाहिँ सबैभन्दा नजिकको बन्दरगाह है। नेपाल त समुद्र सतहमा छोएको छैन नि त होइन, भूपरिवेष्टित देश हो। सो त्यसैले चाहिँ नेपालले चाहिँ इन्डियाको कुनै ठाउँ युज गर्छ, त्यो बन्दरगाह युज गर्छ है, अरू देशबाट सामान ल्याउनुको लागि। ल 28 नम्बरको सही आन्सर के होला त? ल तपाईँले एकदमै सही भन्नुभएको छ, यसको सही आन्सर के हो त? कोलकाता है। ल म 29 नम्बरमा गएँ। नेपाली है, नेपाली एसिया महादेशको है, नेपालले भन्न खोजेको है, नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ है? नेपालले एसिया महादेशको है, विश्वको सोधेको छैन, एसिया महादेशको है, सार्कको छुट्टै छ है। ल 0.3 हो कि है, 0.03 हो कि, 4% हो कि है, 3% अथवा 3% हो है। नेपाल एसिया महादेशको भनेर सोधेको छ है। एकदम सजिलो क्वेसन हो यो चाहिँ। ल एकदम सही भन्नुभएको छ, 0.3% है, 0.3% कतिलाई थाहा हुन्न है यस्तो सजिलो सजिलो क्वेसनहरू पनि। त्यसैले चाहिँ मैले सजिलो क्वेसनदेखि हार्ड क्वेसन सबै समेट्न ट्राई गरेको छु है। ल 30 नम्बरमा रहेको छ, नेपालको दोस्रो तथा विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको हिमालको उचाइ कति रहेको छ है? नेपालको दोस्रो है, विश्वको सन्दर्भमा हेऱ्यो भने चाहिँ तेस्रो अग्लो हिमाल होइन कञ्चनजङ्घा, जसको चाहिँ उचाइ कति रहेको छ भनेर हामीलाई क्वेसन गरेको छ है। 5385 हो कि है, 8563 अथवा 8563 हो कि, 8585 हो कि है, 8586 हो है। एकचोटि कमेन्ट गर्नु पऱ्यो, नेपालको दोस्रो है कञ्चनजङ्घाको उचाइ कति छ है। ल यसको सही आन्सर के होला त? एकदम सही भन्नुभएको छ, यसको सही आन्सर के हो त हाम्रो? 8586 भनेर कन्ट्याक्ट गर्दा नि हुन्छ है, अथवा 8586 छ है। ल म 31 नम्बरमा गएँ। राणाकालमा नेपाललाई है, नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो भनेर हामीलाई सोधेको छ है। राणाकालमा नेपाललाई कति होइन भागमा विभाजन गरिएको थियो भनेर हामीलाई सोधेको छ है। 20 जिल्लामा हो कि है, 20 भागमा अथवा हो कि है, 30मा हो कि है, 45 हो कि 35 हो है। राणाकालमा चाहिँ नेपाललाई कति भागमा विभाजन गरिएको थियो भनेर हामीलाई सोधेको छ है। ल एकचोटि कमेन्ट गर्नु पऱ्यो है, कति भागमा कति जिल्लामा भनेर सोध्न पनि सक्छ है। ल यसको सही आन्सर के हो त? एकदम सही भन्नुभएको छ, 35 जिल्लामा है, 35 भागमा अथवा 35 जिल्लामा चाहिँ विभाजन गरिएको थियो है। ल म 32 नम्बरमा गएँ। ओखलढुङ्गा जिल्लामा है रहेको विमानस्थललाई रुम्जाटार भनिन्छ है। यो पनि थाहा हुनु पऱ्यो, रुम्जाटार चाहिँ कुन रहेछ? ओखलढुङ्गा जिल्लाको रहेछ। र हाम्रो खोटाङ जिल्लाको सोध्यो भने चाहिँ कुन हो भनेर हामीले सोधेको छ है। खोटाङ जिल्लाको विमानस्थल कुन हो भनेर हामीलाई सोधेको छ। ओखलढुङ्गाको त हामीलाई थाहा भइसक्यो, रुम्जाटार रहेछ। ल तुमलिङटार हो कि है, लामीटाढा हो कि है, खैरेनटार हो कि लुक्ला है। ल कुन चाहिँ होला है? एकचोटि कमेन्ट गर्नु पऱ्यो। ओखलढुङ्गा जिल्लाको विमानस्थल चाहिँ रुम्जाटार हो भनेपछि खोटाङ जिल्लाको चाहिँ विमानस्थल कुन हो भनेर हामीलाई सोधेको छ है। ल यसको सही आन्सर के रहेछ त? एकदम सही भन्नुभएको छ, लामी डाँडा है, लामी डाँडा खोटाङको चाहिँ लामी डाँडा है, लामी डाँडा विमानस्थल हो है। ल म 33 नम्बरमा गएँ। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने है पनि भएछ, नजिक पर्ने हिमाल कुन हो है? काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो भनेर हामीलाई सोधेको छ। सगरमाथा हो कि है, जुगल हो कि है, कञ्चनजङ्घा हो कि हाम्रो गोदावरी हिमाल हो है। ल एकचोटि कमेन्ट गर्नु पर्यो, काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने हिमाल कुन हो भनेर सोध्यो भने चाहिँ हामीले के भन्नु पर्यो? एकचोटि कमेन्ट गर्नु पर्यो, कमेन्ट हेर्न चाहेँ मैले। ल यसको सही आन्सर के होला त? एकदमै सही भन्नुभएको छ, जुगल हिमाल है। जुगल हिमाल चाहिँ काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने हिमाल हो है। ल धेरै पटक रिपिटेड क्वेसन पनि हो नि त होइन यो। ल 34 नम्बर है, यो चाहिँ कर्णाली प्रदेशमा सोध्न पनि सक्छ है। ताल्चा विमानस्थल कुन जिल्लामा रहेको छ है? ताल्चा विमानस्थल कुन जिल्लामा रहेको छ है? जुम्लामा हो कि है, हुम्लामा हो कि है, मुगुमा हो कि है, डोल्पामा है। ताल्चा विमानस्थल कुन जिल्लामा रहेको छ है? ल एकचोटि कमेन्ट गर्नु पर्यो। ल यसको सही आन्सर के होला त? ल एकदम सही भन्नुभएको छ, मुगु जिल्लामा है। मुगु जिल्लामा चाहिँ ताल्चा विमानस्थल रहेको छ है। ल 35 नम्बरमा गएँ म। तुमलिङटार विमानस्थल कुन जिल्लामा रहेको छ है? तुमलिङटार विमानस्थल कुन जिल्लामा रहेको छ भनेर हामीलाई सोधेको छ है। सङ्खुवासभा हो कि खोटाङ हो कि है, ओखलढुङ्गा हो कि हाम्रो बझाङ हो है। यो चाहिँ सजिलै गेस गर्न सक्नुपर्ने हो है तपाईँले, तुमलिङटार चाहिँ कता छ भनेर है, तुमलिङटार विमानस्थल कुन जिल्लामा रहेको छ भनेर है। ल यसको सही आन्सर के होला? एकचोटि कमेन्ट गर्नु पर्यो है। ल खोटाङको त हाम्रो लामी डाँडा थाहा भइसक्यो, ओखलढुङ्गाको के हो हाम्रो?
रुम्जाटार हो। त्यसो भए हाम्रो तुम्लिङटार त कता हो? बझाङको हो त? बझाङको होइन नि त। सो त्यसो भए कुनको? सङ्खुवासभाको है। तुम्लिङटार भनेको कुन जिल्लाको विमानस्थल रहेछ? सङ्खुवासभा है। ल अब म 36 नम्बरमा गएँ। प्रसिद्ध पर्यटकीय स्थल कागबेनी कुन जिल्लामा पर्दछ है? त्यसैले माथि माथिको हेर्दै जाँदा तलको आउनुपर्ने हो है, तपाईँले याद गर्दै जाने हो कि है, यसरी चाहिँ थाहा हुन्छ, जति प्र्याक्टिस गर्नुभयो त्यति थाहा हुन्छ है। ल प्रसिद्ध पर्यटकीय स्थल कागबेनी भन्ने है पर्यटकीय स्थल छ, त्यो चाहिँ कुन जिल्लामा पर्छ भनेर हामीले सोधेको छ। मनाङ हो कि है, मुस्ताङ हो कि प्युठान हो कि हाम्रो ताप्लेजुङ है। प्रसिद्ध पर्यटकीय स्थल कागबेनी है कुन जिल्लामा पर्छ भनेर हामीले सोधेको छ है। र एकचोटि तपाईँले कमेन्ट गर्नुभयो है, कमेन्ट गर्दै जाँदाखेरि तपाईँलाई पनि ज्ञान हुन्छ र मलाई पनि राम्रो लाग्छ, मलाई पनि है, मैले पनि कमेन्ट हेरिरहेको हुन्छ है। ल यसको सही आन्सर के हो त हाम्रो? ल एकदमै सही भन्नुभएको छ, मुस्ताङ जिल्लामा पर्छ है। मुस्ताङमा चाहिँ कागबेनी पर्छ है, ल थाहा पाउनु पर्यो। ल 37 नम्बरमा हेरौँ। नेपाल र तिब्बत बीचको व्यापारिक नाका ओलङचुङ्गला कुन जिल्लामा रहेको छ है? ओलङचुङ्गलाबाट चाहिँ हाम्रो सन्दुक रुइतको पनि जन्म भएको है, यो पनि थाहा पाउनु पर्यो। सन्दुक रुइतको जन्म कहाँ भएको भनेर सोध्यो भने चाहिँ ओलङचुङ्गलामा भएको है। सङ्खुवासभामा हो कि ताप्लेजुङमा हो कि है, हुम्लामा हो कि हाम्रो बझाङमा है। नेपाल र तिब्बत बीचको व्यापारिक नाका ओलङचुङ्गला कुन जिल्लामा रहेको छ है? ल एकदमै सही भन्नुभएको छ धेरैले चाहिँ ताप्लेजुङ है। ताप्लेजुङमा जन्म भएको हाम्रो सन्दुक रुइतको अथवा ताप्लेजुङमा हाम्रो ओलङचुङ्गला सिमाना छ अथवा व्यापारिक नाका छ है। ल 38 नम्बरमा गएँ म। नेपाल र तिब्बत बीचको किमाथाङका नाका है, ओलङचुङ्गला त हामीलाई थाहा भयो है, किमाथाङका नाका चाहिँ कुन जिल्लामा रहेको छ भनेर हामीलाई सोधेको छ है। ताप्लेजुङ हो कि है, सङ्खुवासभा हो कि मुस्ताङ हो कि हाम्रो रसुवा हो है। नेपाल र तिब्बत बीचको किमाथाङका नाका कुन जिल्लामा रहेको छ भनेर हामीलाई सोधेको छ है। हाम्रो धेरै नाका छ होइन, कोदारी होइन, किमाथाङका है, ओलाङचुङ्गला भयो होइन, अनि केरुङ नाका भयो होइन, रसुवाको होइन, धेरै यस्तै यस्तै नाकाहरू छ। सो त्यस्तो क्वेसनहरू पनि मैले समेटेको छु है। ल 38 नम्बरको आन्सर के होला? ल एकचोटि कमेन्ट गर्नु पऱ्यो तपाईँले है। ल किमाथाङका नाका चाहिँ कुन जिल्लामा पर्छ है? ल एकदम सही भन्नुभएको छ, सङ्खुवासभा है। सङ्खुवासभाको विमानस्थल कुन हो है, त्यसको चाहिँ प्रसिद्ध अब नाका कुन हो भनेर यस्तै थाहा पाउनु पऱ्यो है। ल जिल्लाको प्रमुख प्रशासकीय पदलाई विक्रमसम्म 2018 अगाडि के नामले चिनिन्थ्यो है? 29 नम्बरमा के रहेछ? जिल्लाको प्रमुख प्रशासकीय पदलाई विक्रमसम्म 2018 अगाडि के नामले चिनिन्थ्यो है? अहिले चाहिँ जिल्लाको प्रमुख प्रशासकीय पद कुन हो भन्नुहोस् त? सिडिओ हो नि होइन? हो, सिडिओ हो होइन। हामीले चाहिँ जुनलाई चाहिँ प्रमुख जिल्ला अधिकारी भनेर पनि चिन्छौँ होइन। 2018 अगाडि चाहिँ के नामले चाहिँ चिनिन्थ्यो भनेर हामीले सोधेको छ है। राजस्व हो कि वडा हाकिम अथवा बडा हाकिम हो कि है, जिल्ला प्रमुख हो कि है, जिल्ला अध्यक्ष हो है। जिल्ला प्रमुख प्रशासकीय पदलाई अथवा सिडिओलाई पहिला के भनेर चिनिन्थ्यो 2018 अगाडि भनेर सोधेको है यो क्वेसन चाहिँ है। ल यसको सही आन्सर के होला त? ल एकदमै सही भन्नुभएको छ, बडा हाकिम भनेर चिनिन्थ्यो है। ल म चाहिँ 40 नम्बरमा गएँ। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला है। यसभन्दा पछि पनि मैले अर्को सेट 3 ल्याउने ट्राई गर्नेछु है नेपालको भूगोलको। ल 40 नम्बरमा जाऊँ है। कुलेखानी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ है? तपाईँले भन्नु पनि पर्यो अब कुन सेट ल्याउने अथवा के ल्याउने भनेर चाहिँ तपाईँले कमेन्ट गर्दाखेरि मलाई पनि थाहा हुन्छ, म पनि त्यस्तो भिडियो ल्याउने ट्राई गर्नेछु है। ल 40 नम्बरमा हेरौँ क्वेसनमा, कुलेखानी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ है? मनाङमा हो कि है, रसुवामा हो कि है, हाम्रो दार्चुलामा हो कि हाम्रो मकवानपुरमा है। कुलेखानी है, कुलेखानी तपाईँले धेरैले थाहा पाउनु भएको हो है, एकदमै प्रख्यात अथवा सबैले धेरै नाम सुनेको जलविद्युत आयोजना हो नि त होइन। ल यसको सही आन्सर के होला? ल एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर के हो त? हाम्रो मकवानपुर है। मकवानपुरमा हाम्रो कुलेखानी जलविद्युत आयोजना पर्दछ है। ल 41 नम्बरमा गएँ म। त्रिशुली र मादी नदीको सङ्गमस्थललाई के भनिन्छ है? त्रिशुली र मादी नदीको सङ्गमस्थललाई है, धेरै नदीहरूको सङ्गमस्थल कुन हो भनेर पनि सोध्छ है क्वेसनहरू। कागबेनी हो कि है, मोहन तीर्थ हो कि दोभानघाट हो कि हाम्रो मर्स्याङ्दी हो है। ल एकचोटि भन्नु पऱ्यो है। त्रिशुली र मादी नदी मिस्यो भने चाहिँ त्यो सङ्गमस्थल अथवा सङ्गमस्थल भनेको चाहिँ त्यो दुईटै नदी ठ्याक्कै मिक्स भएको हुन्छ नि, त्यस्तो ठाउँलाई चाहिँ के भनिन्छ भनेर सोधेको हो कि है। ल 41 नम्बरको के होला राइट आन्सर? ल एकचोटि कमेन्ट गर्नु पऱ्यो, कमेन्ट हेर्न चाहेँ मैले है। ल यसको सही आन्सर के हो त? मोहन तीर्थ है। मोहन तीर्थ चाहिँ हाम्रो त्रिशुली र मादी नदीको सङ्गमस्थल हो है, सङ्गमस्थल। ल म 42 नम्बरमा गएँ। पुमरी हिमाल है, पुमरी हिमाल भन्ने कुन हिम श्रृङ्खलाभित्र पर्दछ है? पुमरी हिमाल चाहिँ कुन हिम श्रृङ्खलाभित्र पर्दछ है? महालङ्गुर हो कि है, अन्नपूर्ण हो कि कुम्भकर्ण हो कि हाम्रो दामोदर हो है? ल एकचोटि भन्नुहोस्, पुमरी हिमाल है, पुमरी हिमाल कुन हिमश्रृङ्खलाभित्र पर्दछ है? एकचोटि कमेन्ट गर्नु पर्यो। ल यसको सही आन्सर के होला त हाम्रो? एकदमै सही भन्नुभएको छ, महालङ्गुर है, महालङ्गुरभित्र पर्छ है पुमरी भन्ने चाहिँ है। ल म 43 नम्बरमा गएँ। नेपालको वनलाई कति भागमा विभाजन गरिएको छ है? नेपालको वनलाई कति भागमा विभाजन गरिएको छ र त्यसको नामहरू पनि थाहा पाउनुपर्ने हुन्छ है तपाईँले। 3मा हो कि, 3 भागमा हो कि, 4 भागमा हो कि, 5 भागमा हो कि, हाम्रो 7 भागमा है। एकचोटि तपाईँ थाहा पाउनु पर्यो नेपालको वनलाई कति भागमा विभाजन गरिएको छ, नेपालको वनले कति प्रतिशत भूभाग ओगटेको छ, यस्तो कुरा चाहिँ थाहा पाइराख्नुपर्छ है। ल यसको सही आन्सर के होला त? ल कमेन्ट गर्नु पर्यो। यसको सही आन्सर के हो त हाम्रो? 5 भागमा है। 5 भागमा नेपालको वनलाई विभाजन गरिएको छ है। ल 44 नम्बरमा गएँ म। अरुण नदीको उत्पत्ति कहाँबाट भएको हो है? अरुण नदीको उत्पत्ति कहाँबाट भएको हो है? उत्पत्ति भनेर सोधेको छ है, पौराणिक नाम यस्तो केही पनि सोधेको छैन है। उत्पत्ति चाहिँ कहाँबाट भएको? महाभारत पर्वतबाट हो कि, तिब्बतबाट हो कि, बागद्वारबाट हो कि, महाप्रवाहबाट हो है? अरुण नदीको उत्पत्ति कहाँबाट भएको हो है? एकचोटि कमेन्ट गर्नु पर्यो। ल यसको सही आन्सर के होला? ल एकदमै सबैजनाले करेक्ट भन्नुभएको छ तिब्बत है। धेरै जसो चाहिँ कसैले महाप्रवाह पनि हान्नुभयो होला। महाप्रवाह भनेको चाहिँ हाम्रो अरुण नदीको के हो त? हाम्रो पौराणिक नाम हो नि त होइन। ल एकदमै सही भन्नुभएको छ। 45 नम्बरमा गएँ म। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन् है? नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या कति रहेको छ भनेर पनि सोध्न सक्छ है। ल यसको सही आन्सर के होला? 10 हो कि है, 11 हो कि है, हाम्रो 12 हो कि, हाम्रो 13 हो है। नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या कति रहेको छ भनेर हामीले सोधेको छ। एकदम सजिलो क्वेसन हो यो पनि। ल यसको सही आन्सर के होला त? हाम्रो 12वटा छन् है। नेपालमा 12वटा राष्ट्रिय निकुञ्ज छन् है, थाहा पाउनु पर्यो। ल 46 नम्बरमा गएँ म। अन्नपूर्ण संरक्षण क्षेत्र कति क्षेत्रफलमा फैलिएको छ है? अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ हाम्रो कति क्षेत्रफलमा फैलिएको छ है? धेरै ठुलो छ नि होइन, यो त संरक्षण क्षेत्रमध्ये सबभन्दा ठुलो संरक्षण क्षेत्र पनि हो है। ल कतिवटा है? 5530 हो कि, 7630 हो कि है, 7629 हो कि, 7332 हो है। कति वर्ग किलोमिटरमा फैलिएको छ है? मैले वर्ग किलोमिटर लेखेको छैन है। ल यसको सही आन्सर के होला त? ल तपाईँले एकदमै सही भन्नुभएको छ, 7629 है, 7629 है वर्ग किलोमिटर है। ल 47 नम्बरमा गएँ म। राणाकालमा विभाजन गरिएका नेपालमा 35 जिल्ला है। अगाडि मैले क्वेसन पनि गरेको थिएँ, राणाकालमा नेपाललाई कति भागमा विभाजन गरिएको थियो भनेको अहिले 35 आयो पनि होइन। भनेपछि त्यसमा चाहिँ पहाडतर्फ कति जिल्ला छुट्याएको थियो है, पहाडतर्फ कति र तराईतर्फ कति जिल्ला छुट्याएको थियो भनेर हामीलाई सोधेको छ है। 12 हो कि, 23 हो कि, 35 हो कि, 75 हो है। ल एकदमै यसको आन्सर भन्नुहोस् है, यसको आन्सर। ल एकचोटि यसको आन्सर म भन्ने नै छु है। ल यसको सही आन्सर के हो त? ल एकदम सही भन्नुभएको छ, पहाडतर्फ चाहिँ 23 हो है, पहाडतर्फ चाहिँ 23 हो। अनि हाम्रो 12 भनेको चाहिँ हाम्रो तराईमा है, तराईमा चाहिँ 12 गरेर हाम्रो जम्मा 35 जिल्ला है। पहाडतर्फ सोधेको छ, अब हामीलाई अब कुन आन्सर राइट भयो? 23 भयो है। ल 48 नम्बरमा गएँ म। नदीका आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ है? नदीका आधारमा है, नदीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ भनेर हामीलाई सोधेको छ है। 3 भागमा हो कि है, 7 भागमा हो कि है, 5 भागमा हो कि, 4 भागमा है। नेपाललाई नदीका आधारमा कति भागमा विभाजन गरिएको छ भनेर हामीलाई सोधेको छ है। एकचोटि कमेन्ट गर्नु पर्यो है। ल यसको सही आन्सर एकदम सही भन्नुभएको छ 3 भागमा होइन। 3 भागमा के के होला? कर्णाली, कोशी र गण्डकी हो कि है। ल एकदम सही भन्नुभएको छ है। ल म 49 नम्बरमा गएँ है। बागमती प्रदेशमा कतिवटा महानगरपालिका छन् है? बागमतीमा चाहिँ कतिवटा महानगरपालिका छन् भनेर हामीलाई सोधेको छ है। ल यसको सही आन्सर के होला त? एउटा हो कि है, 3वटा हो कि, 4वटा हो कि, हामीलाई 2वटा हो है। एकचोटि कमेन्ट गर्नु पऱ्यो बागमतीमा चाहिँ कतिवटा महानगरपालिका छन् है। ल यसको सही आन्सर के होला त? ल एकदमै सही भन्नुभएको छ, यसको सही आन्सर त के हो हाम्रो? 3वटा है। कुन कुन? भरतपुर, हाम्रो अर्को काठमाडौँ र ललितपुर महानगरपालिका होइन। ल म 50 नम्बरमा गएँ। आर्थिक तथा प्राविधिक दृष्टिकोणबाट नेपालमा कति जलविद्युत उत्पादन गर्न सम्भव देखिन्छ है? आर्थिक तथा प्राविधिक दृष्टिकोणबाट नेपालमा कति जलविद्युत उत्पादन गर्न सम्भव देखिन्छ है? 83,000 हो कि, 42,000 हो कि, 43,000 हो कि है, 40,000 हो है। आर्थिक तथा प्राविधिक दृष्टिकोणबाट नेपालमा कति जलविद्युत उत्पादन गर्न सम्भव देखिन्छ है? ल यसको सही आन्सर के होला? ल एकदम सही भन्नुभएको छ 42,000 है। ल एकदम सही भन्नुभएको छ। ल हामीले आज 50वटा क्वेसन गऱ्यौँ र यसभन्दा पछि पनि अर्को सेट है ल्याउने ट्राई गरेको छु है। र तपाईँलाई कस्तो भिडियो चाहिन्छ है, कुन शीर्षकमा भिडियो चाहिन्छ तपाईँ त्यो पनि भन्न सक्नुहुन्छ। यदि तपाईँ सेकेन्ड पेपरहरू पनि गाह्रो लागिरहेको छ भने भन्न सक्नुहुन्छ, सेकेन्ड पेपरको पनि भिडियो ल्याउने ट्राई गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। पार्ट वानलाई पनि धेरै माया गरिदिनु भएको छ, पार्ट टूलाई पनि धेरै माया गरिदिनु होला। So thank you so much for watching this video. Thank you.